ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा हार्दिक स्वागत नमन गर्दै आज पनि हामी यहाँहरू समक्ष दैनिकी राशिफल प्रस्तुत गर्न उपस्थित भइसकेका छौँ। आज विशेष दिन भगवान श्रीकृष्ण जन्माष्टमी व्रत, भगवान श्रीकृष्ण प्राकट्य भएको दिन अनि मंगलबार भगवान गणेशजीको उपासना गर्ने पावन पर्व। यस्तो संयोगको दिनमा भगवान श्रीकृष्ण भगवान गणपतिको आराधना वन्दना गर्दै भगवानको कृपाले हामी सबैमा सद्बुद्धि सद्विद्या प्राप्त होस्, हाम्रो परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्, यही कामनाका साथमा आजको राशिफल खण्डमा प्रवेश गर्नुभन्दा पहिले सुनौ आजको तिथिमिति पञ्चाङ्ग। आज मिति 2077 साल श्रावण महिनाको 27 गते मंगलबार, तदनुसार 2020 अगस्त 11 तारिक रहेको छ। भाद्र कृष्ण पक्षको आज सप्तमी तिथि प्रातः 6:19 सम्म उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र आनन्दादि योगमा मुसल योग परेको छ। प्रातः 6:19 सम्म बवकरण तदुपरान्त बालवकरण रहेको छ। आजको शुभ समय प्रातः 10:30 देखि 1:45 सम्म लाभ तथा अमृत बेलाको समय रहेको छ। आजका लागि राहुकालको समय दिवा 3:25 देखि 5:04 सम्म राहुकालको समय रहेको छ। त्यस्तै आज चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछन्। चन्द्रमाको दिशा पूर्व रहेको छ। चन्द्रमाको वर्ण रातो। त्यस्तै आजका लागि योगिनीको दिशा ईशान रहेको छ। यहाँहरूले दैनिकी रूपमा राशिफल श्रवण गर्न अनि विविध धार्मिक गतिविधिको बारेमा थाहा पाउनका लागि हाम्रो ध्यान दृष्टि युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट अनि सेयर गरेर अवश्य पनि हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने अभिलाषाका साथमा अब प्रवेश गरौँ हामी राशिफल खण्डमा। पहिलो राशि रहेको छ मेष राशि। तपाईँका लागि आज दैनिकी काममा उत्सुकता जाग्नेछ। खुट्टा तान्नेहरू पछि हट्नेछन्। नयाँ जोस जागर चल्ने समय छ। सहयोगी मित्रहरूको भरपूर सहयोग प्राप्त हुनेछ। हिजोको निराशापन हटेर जाने योग देखिन्छ भने मनमा छुट्टै हिम्मत आउनाले आत्मसन्तुष्टि मिल्ने योग रहेको छ। दीर्घकालीन कार्य थालनी गर्न सकिनेछ। नयाँ कामका अवसर प्राप्त हुनेछन्। सल्लाह सुझाव दिने प्रशस्तै भेटिए तापनि आफ्नै निर्णय राम्रो हुने दिन रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। तपाईँका लागि काममा ढिलासुस्ती हुन सक्छ। बाह्रौं चन्द्रमाका कारण अप्रिय समाचारले मन दुखी हुन सक्छ। पढाइमा भने अन्य कामले बाधा आउन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा कम लाभ होला, अलिक सोचे अनुरूप नहुन सक्छ। परिवारमा आत्मीयतामा कमी महसुस होला। आफ्नै कारणले विवादित बन्न सकिन्छ। लगानी डुब्ले डरले सताउन सक्ने समय रहेको छ। टाढाको यात्रा हानिकारक देखिन्छ। अन्जानको गल्तीले हानि पुर्याउन सक्ने समय पनि हो। सावधानी रहनुहोला। आजको दिन विशेष गरेर साझेदारी काम र यात्रामा भने विशेष सजग रहनुहोला। तेस्रो राशि रहेको छ मिथुन राशि। तपाईँका लागि लाभस्थानको चन्द्रमा रहेको छ। सरकारी काम अथवा मुद्दा मामिलाका काममा सफलता मिल्नेछ। केही मात्रामा लाभ भए तापनि सञ्चित धन अथवा ऋणभार बढ्न सक्छ। शत्रुपक्ष सबलाउने योग रहेको छ। जुनसुकै काममा सतर्क रहेर अघि बढ्नुहोला। आलस्य गर्दै काम थाल्नाले बीचमै छोड्नुपर्ने पनि हुन सक्छ। गोपनीयतामा गरेका काम मात्र सफल हुनेछन्। नयाँ स्रोत भने फेला पर्ने योग देखिन्छ। भविष्यमा फाइदा हुने काम थाल्दा शुभ नै रहनेछ। चौथो राशि रहेको छ कर्कट राशि। तपाईँका लागि कर्मस्थानमा चन्द्रमा रहेको दिन छ। कामका अवसरहरू प्राप्त गर्ने योग रहेको छ। दीर्घकालीन कामका लागि लगानी बढ्न सक्छ। आफ्नो खटाई परिश्रम अनुसार राम्रै प्रतिफल पाउने दिन हो। भूमि, वाहन र पैतृक धनबाट सामान्य लाभ मिल्नेछ। आफूसँग आश्रित साथीभाइ इष्टमित्रलाई सहयोग गर्न दौडधुप गर्नुपर्ने पनि हुन सक्छ। मान्यजनको आशीर्वाद सहयोग भने राम्रै प्राप्त हुनेछ। विशेष आजको दिन भाग्यभन्दा कर्ममा निर्भर रहे सफलता हात लागि हुने दिन रहेको छ। पाँचौं राशि रहेको छ सिंह राशि। तपाईँका लागि आजको दिन भाग्य वृद्धिको योग रहेको छ। धार्मिक परोपकारी काममा मन आकर्षित बन्नुका साथै मठ मन्दिरको दर्शन, शुभ कर्म गरेर शुभ फल प्राप्त हुने योग रहेको छ। सामाजिक काममा समय व्यतीत होला। हतार र हडबड पटक्कै नगर्नुहोला। बनेको काम बिग्रन सक्छ।
कामको जिम्मेवारी बढ्न सक्ने समय रहेको छ। पठन पाठनमा भने समय दिन नपाइएला। ठुला बडालाई आकर्षित गरेर जस्तोसुकै जटिल काम पूर्ण हुनेछन्। समग्रमा भाग्यबल दह्रो भएको दिन हो। चिताएका काम सम्पन्न हुनेछन्। छैटौं राशि रहेको छ कन्या राशि। तपाईँका लागि आज विशेष गरेर खानपानको असावधानीले स्वास्थ्यमा भने केही गडबडी आउन सक्छ। गुप्त रोग र गोप्य कुराले सताउन सक्ने समय पनि हो। विभिन्न भय त्रासले सताउन सक्छ। थोरै प्राप्तिले चित्त बुझाउने दिन हो। मनमा त्यसै वाक्क दिक्क वैराग्यका भावना पलाउन सक्छन्। आत्मसंयमी बन्नुभयो भने शुभ नै फल प्राप्त हुनेछ। विशेष लामो यात्रा, ड्राइभिङ गर्दा अथवा बाटो काट्दा धेरै नै सजग रहनुहोला। निर्णयात्मक काम र साझेदारी काममा भने आजको दिन चुपचाप बसेकै जाति हुनेछ। सातौं राशि रहेको छ तुला राशि। तपाईँका लागि विदेशी प्रयोजनका लागि गरेका काम अथवा यात्रामूलक काम सन्तोषजनकै रहनेछन्। पति पत्नी बीचमा समझदारी बढ्नेछ। हाँसखेल मनोरञ्जनमा समय व्यतीत होला। व्यापारमा भने निकै दौडधुप गर्नुपर्ने समय छ। अचानक यात्रा गर्नुपर्ने पनि हुन सक्छ। मनमा केही चिन्ता बढ्न सक्छ, तर आत्मबलले जुनसुकै काम पुरा हुने योग रहेको छ। मार्केटिङ जस्ता व्यापार बिजनेस गर्नेहरूका लागि विशेष लाभ मिल्ने समय रहेको छ। आठौं राशि रहेको छ वृश्चिक राशि। तपाईँका लागि आजको दिन परिस्थितिको सामना गर्नु परे तापनि प्रयत्नले लक्ष्यमा पुगिनेछ। भौतिक साधन रकम जुट्नाले दिगो फाइदा हुने काम सुरुवात हुन सक्छ। कामको चाप घट्नेछ। आफ्नो क्षेत्रमा राम्रो अधिकार जमाइनेछ। मनमा कता कता त्रास उत्पन्न भए तापनि हिम्मतले काम गर्दा सफलता नै प्राप्त हुनेछ। शिक्षा क्षेत्र सन्तोषजनकै देखिन्छ भने शत्रुपक्ष कुरा काट्नेहरू भने सलबलाउने दिन हो। सतर्क नै रहनु पर्दछ। साथै आज विशेष स्वास्थ्यमा भने ध्यान पुर्याउनुहोला। नौ राशि रहेको छ धनु राशि। तपाईँका लागि आज विशेष सरस्वतीको कृपा भएको दिन हो। बौद्धिक क्षमताले कार्य सफल हुनेछन्। रचनात्मक सृजनात्मक काममा अग्रसर भइनेछ। साथै सो कार्यबाट प्रशंसित हुने अवसर प्राप्त होला। दिगो कामको थालनी गर्न शुभ समय रहेको छ। प्रतिस्पर्धीहरूलाई उछिनेर काम बनाउने समय छ। बौद्धिक कार्यबाट धन लाभ हुनुका साथै प्रशंसाको पात्र समेत भइनेछ। शिक्षक गुरुवर्ग मान्यजनको आशीर्वाद प्राप्त हुनेछ। चिताएका काम सफल बन्नेछन्। भाइ बहिना सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। दशौं राशि रहेको छ मकर राशि। तपाईँका लागि आज चिन्ता र छटपटी बढ्न सक्ने दिन छ। सम्झौता तोड्नुपर्ने पनि हुन सक्छ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्दैन। परिवारमा समस्या आउन सक्छ। सोचविचार नपुर्याउँदा हडबड गर्दा काम बिग्रन सक्ने समय पनि हो। खानपानमा विशेष ख्याल राख्नु पर्नेछ। शत्रु पक्ष भने परास्त हुनेछन्। आमा तथा परिवारजनको स्वास्थ्य बिग्रनाले काममा समस्या आउन सक्छ। पशु वाहनमा भने केही समस्या अथवा केही हानि बेहोर्नु पर्ने पनि हुन सक्छ। आज विशेष गरेर सतर्कता अत्यन्त सावधानी भएर अग्रसर बन्नाले सफलता प्राप्त होला। 11औं राशि रहेको छ कुम्भ राशि। तपाईँका लागि शुभ फल परिणाम प्राप्त हुने दिन रहेको छ। परिस्थिति विपक्षमा भए तापनि हिम्मतले काम लिनुपर्ने दिन छ। साथीभाइ र बन्धुबान्धवसँग सन्तुलित व्यवहार गर्नुपर्ने दिन हो। आफन्तहरू टाढिने योग समेत रहेको छ। आफैले धैर्य गर्नुपर्ने दिन छ। काम बिग्रने डरले सताउन सक्छ। पहिले दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्छ। परिवारमा तनाव उब्जन सक्ने समय पनि हो। धैर्य र सतर्कताले नै आजको दिन शुभ रहनेछ। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। तपाईँका लागि परिवार इष्टमित्रको साथ र सहयोग प्राप्त हुनेछ। भौतिक साधनको योग छ। प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। सानो प्रयत्नले ठुला काम सिद्ध हुनेछन्। एउटै कामले दोहोरो लाभ मिल्न सक्छ। सहयोगीहरूले साथ दिनेछन्। रोकिएका काम बोलीको प्रवाहले सिद्ध हुने समय रहेको छ। धनस्थानमा चन्द्रमा रहेको दिन छ। विशेष लाभ प्राप्त होला। साथै खुसी आनन्द प्राप्त हुने दिन रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामीले सदा झैँ आज पनि 12 राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँले अवश्य पनि शुभ फल प्राप्त गर्नुहोस्, यो हाम्रो कामना। अनि यहाँले पहिलोचोटि हाम्रो ध्यान दृष्टि युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ यदि भने अवश्य पनि सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने अभिलाषाका साथमा आजको राशिफल खण्ड हामी यहीँनिर विश्राम गर्दछौँ।